हामी स्कुल प्रोको सञ्चालन सम्बन्धी भिडियो हेर्दैछौँ। सबैभन्दा पहिले सफ्टवेयर खोलौँ। यसको डिफल्ट युजर नेम विमल छ, पासवर्ड पनि BIMAL Bimal नै छ। यो पछाडि चाहिँ तपाईँ आफैले चेन्ज गर्न सक्नुहुन्छ। अहिले तपाईँ सफ्टवेयरको इन्टरफेसमा हुनुहुन्छ, मेन इन्टरफेसमा। हामी सबैभन्दा पहिला विद्यालयको नाम, ठेगाना, फोन नम्बर लगायतका विवरणहरू चेन्ज गर्छौँ। तपाईँको आफ्नो विद्यालयको नाम, ठेगाना, फोन नम्बर लगायतका यहाँ उपलब्ध भएका विवरणहरू परिवर्तन गर्न सक्नुहुन्छ र अपडेट बटनमा क्लिक गर्न सक्नुहुन्छ। यसपछि अर्को पटक लगइन गर्दाखेरि यो स्क्रिनमा तपाईँले परिवर्तन गर्नुभएको नयाँ विवरण चाहिँ देखिन्छ। कम्पनी नेम चेन्ज गरिसकेपछि हामी आधारभूत सेटिङ, बेसिक सेटिङ चाहिँ चेन्ज गर्छौँ। यसबाट डेट चाहिँ कुन फर्मेटमा आउने, विक्रम सम्वत अथवा एडीमा केमा आउने, त्यस पछाडि युजर म्यानुअलहरू नेपाली या अङ्ग्रेजी केमा देखिने, प्रत्येक पटक सफ्टवेयर बन्द गर्दाखेरि हुने अटोमेटिक ब्याकअप लोकेसनको पाथ चाहिँ कुन रहने, डेटको फर्मेट के रहने जस्ता विवरणहरू सेट गर्न सकिन्छ। त्यसै गरी सिस्टमले अटोमेटिक स्वतस्फूर्त रूपमा चाहिँ सबलेजरहरूको कोडहरू कतै चाहिँ एप्लाई गर्ने छ भने त्यो कोडहरू यहाँबाट चाहिँ लिने भएको कारणले गर्दाखेरि यी कोडहरू पनि हामीले यहाँबाट सेट गर्न सक्छौँ। यसको लागि पासवर्ड चाहिँ 53622 53622 छ। त्यो पासवर्ड हाने पछाडि यो अपडेट बटन एक्टिभ हुन्छ र तपाईँ अपडेट गर्न सक्नुहुन्छ। यसरी बेसिक सेटिङ अपडेट गरिसके पछाडि विद्यालयमा अथवा कलेजमा रहेका कक्षाहरू सेटिङ गर्नको लागि हामी क्लास सेटिङ फर्ममा जान्छौँ। यहाँ चाहिँ पर्याप्त मात्रामा चाहिने क्लासहरू पहिले नै व्यवस्था गरिसकिएको छ। यिनै क्लासहरूलाई हामी यदि नाम परिवर्तन गर्न सक्छौँ, के अरे यसको क्याप्सनहरू चाहिँ परिवर्तन गर्न आवश्यक ठान्छौँ भने हामी जुन क्लासको क्याप्सन चेन्ज गर्नुपर्ने हो त्यसमा क्लिक गर्छौँ र यहाँ रहेको क्लास नेम चाहिँ चेन्ज गर्छौँ र पासवर्ड 53622 नै हानेर हामी चाहिँ यसलाई अपडेट गर्छौँ। नयाँ थप्नु परेको हकमा यहाँ 25 नम्बर कोडसम्म पुगेको छ भने हामी 26 नम्बर कोड दिएर यसमा चाहिँ नयाँ क्लास नेम दिएर त्यस पछाडि हामी पोस्ट गर्छौँ। यसबाट चाहिँ नयाँ क्लास नेम चाहिँ थपिन्छ। क्लास सेटिङ गरिसके पछाडि हामी युजर सेटिङ गर्छौँ, युजर एकाउन्टहरू। यो सफ्टवेयरले मल्टिपल युजर सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ धेरैजना युजरहरूले एकैचोटि चलाउन सक्छन्। डिफल्ट युजर, एडमिन युजर भनेको विमल विमल नै हो। जहिले पनि यसमा पहिले चाहिँ एडमिन युजर इन्ट्री गर्नुपर्दछ, त्यस पछाडि मात्रै सो बटनमा क्लिक गरे पछाडि यसले यी चेन्ज बटनहरूलाई पनि एक्टिभ बनाउँछ। यदि चाहिँ यो तपाईँले उपलब्ध गराउनु भएको युजर चाहिँ एडमिन हो भने, एडमिन होइन भने यी बटनहरू एक्टिभ हुँदैनन्। त्यस पछाडि तपाईँ नयाँ एकाउन्ट थप्नको लागि यसरी युजर नेम दिनुहुन्छ, उसको पासवर्ड दिनुहुन्छ र युजर लेभल चाहिँ 1 हानेर एड न्यू गर्नुहुन्छ। र पुरानो विवरणहरू चाहिँ सच्याउनको लागि तपाईँले पुरानो चाहिँ विवरणहरू हान्नुहुन्छ, पासवर्ड हान्नुहुन्छ र यो पासवर्ड चाहिँ तपाईँले के चेन्ज गर्नुपर्ने, जस्तो अघि विमल थियो अब चाहिँ कमल गर्नु पऱ्यो भने KAMAL गरेर तपाईँलाई इच्छा लागेको पासवर्ड लेखेर सिधै चेन्ज बटन हानिदिनुहुन्छ। त्यस पछाडि विद्यालयमा प्रयोग हुने खर्च, आम्दानी, सम्पत्ति र दायित्वका सहायक खाताहरू, एकाउन्ट हेडहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ। यसको लागि सेटिङको सबलेजरबाट हामीले यो विवरणहरू चेन्ज गर्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ चारवटा मुख्य खाताहरूमध्ये यो 2 नम्बर कोडले चाहिँ खर्च खातालाई इन्डिकेट गरेको छ, 3 नम्बर खाताले आम्दानी तथा फी शीर्षकहरूलाई चाहिँ कोड गरेको छ, 4 नम्बर खाताले सम्पत्ति एसेट्सलाई चाहिँ कोड गरेको छ भने 5 नम्बरले दायित्वलाई। यो सबलेजर एकाउन्ट हेडहरू चाहिँ नजुध्ने गरी, एकअर्कासँग नबाजिने गरी, डुप्लिकेट नपर्ने गरी चाहिँ तपाईँ यसमा असीमित एकाउन्टहरू चाहिँ खोल्न सक्नुहुन्छ। उदाहरणको लागि जस्तो सम्पत्तिको 401 देखि 409 सम्म पुगेको छ भने अब थप गर्नको लागि यहाँ गएर तपाईँ 410 लेख्नुहुन्छ, यहाँ गएर कुनै सम्पत्तिको नाम लेख्नुहुन्छ, जस्तो फर्निचर। त्यसपछि तपाईँ पासवर्ड उपलब्ध गराउनुहुन्छ र यसलाई पोस्ट गर्नुहुन्छ। भइरहेकै विवरणहरू सच्याउनु पर्यो भने तपाईँले जस्तो स्टेसनरीलाई क्लिक गरेर तपाईँ यसमा जे परिवर्तन गर्नुपर्ने हो त्यो नयाँ नेम यसमा लेख्नुहुन्छ र अपडेट गर्नुहुन्छ। यसरी सहायक खाताहरू सेट गरिसके पछाडि हामी चाहिँ फी विभिन्न आम्दानीका चाहिँ फीका शीर्षकहरूको दर चाहिँ सेट गर्छौँ। त्यसको लागि पहिले क्लास रोज्छौँ र योभन्दा अगाडि कुन दर सेट गरेको छ भनेर हेर्न हामी सो गर्छौँ। त्यस पछाडि यसमा आवश्यक परिवर्तन या नयाँ थप गरेर यसलाई पोस्ट गरिदिन्छौँ। यसरी प्रत्येक क्लासको फी रेट सेट गर्नुपर्ने हुन्छ। फी रेट सेट गरिसके पछाडि हामी इक्जाम टर्म सेट गर्छौँ। इक्जाम टर्म चाहिँ यहाँ नर्मली चारवटा दिएको छ डिफल्ट इक्जाम टर्महरू। तपाईँ यसमा युनिट टेस्टहरू पनि चारवटा युनिट टेस्टहरू पनि जोड्न थप गर्न सक्नुहुन्छ। र यो पर्सेन्ट भनेको लास्टमा दिने फाइनल मार्कसिटमा चाहिँ यो प्रत्येक इक्जाम टर्मको कति प्रतिशत क्यालकुलेसन भएर जाने भन्ने पर्सेन्टेज हो। यो पनि तपाईँ आवश्यकता अनुसार सेट गर्न सक्नुहुन्छ। र यो सबैको कुल योग चाहिँ 100 हुनुपर्दछ। तपाईँलाई यहाँ आवश्यक विवरणहरू चेन्ज गरेर अपडेट बटनमा क्लिक गरिसके पछाडि यो विवरणहरू सेट हुन्छ। यसरी इक्जाम टर्म सेट गरिसके पछाडि हामी यसको फुल मार्क र पास मार्कहरू सेट गर्छौँ। Full mark pass mark set गर्नको लागि सबैभन्दा पहिला इक्जाम टर्म रोज्छौँ, त्यस पछाडि त्यो इक्जाम टर्म अन्तर्गत क्लास रोज्छौँ र यसमा पहिले नै सेट गरिसकिएका विवरणहरू यहाँ देखिन्छ। र थप गर्नु पर्यो भने हामी चाहिँ यसमा नजुत्ने गरी सब्जेक्ट कोड दिन्छौँ, त्यस पछाडि सब्जेक्ट दिन्छौँ, यसको फुल मार्क लेख्छौँ र यहाँ चाहिँ पास मार्क लेख्छौँ। यसै गरी अरू थप विवरणहरू छन् भने यहाँ थप्छौँ र यसलाई पोस्ट गर्छौँ। यसरी प्रत्येक क्लासको विवरणहरू सेट गर्नुपर्ने हुन्छ र पोस्ट गर्नुपर्ने हुन्छ। अर्को इक्जाम टर्ममा फेरि इक्जाम टर्म रोजेर पुनः सोही क्लासको विवरणहरू पनि सेट गर्नुपर्ने हुन्छ। फुल मार्क र पास मार्क सेट गरिसके पछाडि विद्यार्थी भर्ना गर्ने क्रम चाहिँ सुरु गर्नुपर्दछ। सम्पूर्ण विद्यार्थीहरूको एक एकवटा एकाउन्ट नम्बर दिएर एकअर्काको एकाउन्ट नम्बर नजुत्ने गरी नबाजिने गरी चाहिँ एकाउन्ट नम्बर दिएर आवश्यक विवरणहरू यो फर्ममा माग भएको विवरणहरू हालेर हामी चाहिँ यसलाई पोस्ट गर्छौँ नयाँ विद्यार्थी भर्ना गर्नको लागि। पुरानो विद्यार्थीको विवरण सच्याउनको लागि विवरणमा क्लिक गरेर हामी चाहिँ विवरण के हो परिवर्तन गर्नुपर्ने त्यो विवरण परिवर्तन गरेर त्यस पछाडि अपडेट गर्छौँ र पुरानो हटाउनु पर्यो भने क्लिक गरेर हामी त्यसलाई डिलिट गर्छौँ। यो विवरणहरू सिधै प्रिन्ट गर्न पनि सक्नुहुन्छ, एक्सेलमा एक्सपोर्ट गर्न पनि सक्नुहुन्छ